जसको व्यक्तित्वलाई हामीले चर्चा गर्दा कमै हुन्छ दर्शकवृन्द, किनकि समाजसेवा, त्यसै गरी आफ्नो व्यवसाय र अन्य सङ्घ संस्थामा सक्रिय उहाँले क्यालिफोर्नियाको लस एन्जलसमा रहेर धेरै भन्दा धेरै सामुदायिक कामहरू गर्नुभएको छ। र सन् 2005मा नुवाकोटबाट काठमाडौँ र काठमाडौँबाट अमेरिका ओर्लनुभएका आजका हाम्रा अतिथि हुनुहुन्छ। दर्शकवृन्द, हामीले यहाँलाई जानकारी गराएका कि उहाँ क्यालिफोर्नियाको लस एन्जलसमा बस्नुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र सङ्घ संस्था मार्फत नै उहाँले समुदायका लागि धेरैभन्दा धेरै आर्थिक रूपमा सहयोग गरिसक्नु भएको छ। यस्ता व्यक्तित्व हुनुहुन्छ जो नुवाकोटबाट काठमाडौँ हुँदै क्यालिफोर्नियासम्म आइपुग्ने क्रममा सन् 2005मा यहाँ ओर्लिएर उक्त कार्यमा सहभागी हुनुभएको हो। उहाँ हुनुहुन्छ एकराज पाण्डे, जसलाई हामी नारायण भनेर पनि चिन्दछौँ। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ रूपान्तरणको यो श्रृङ्खलामा क्यालिफोर्नियाबाट। र तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूका कुनै प्रश्न, जिज्ञासा वा सल्लाह सुझाव भए तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथि एकराज पाण्डेलाई। कार्यक्रममा यहाँ स्वागत छ।
धन्यवाद डाक्टरजी।
आराम हुनुहुन्छ?
हजुर, राम्रो छु।
हामी त रूपान्तरणको नयाँ श्रृङ्खला जस्तो लागिरहेको छ मलाई, किनकि यो क्यालिफोर्नियाको लस एन्जलसमा अत्यन्तै व्यस्त सहरमा आएर हामी तपाईँहरूसँग जोडिरहेका छौँ। हामी यो सोध्न चाहन्छौँ कि दर्शकहरूले पनि यो जान्न चाहनुभएको छ कि जस्तो यहाँको अमेरिका आगमन चाहिँ कुन हिसाबले भयो?
म चाहिँ कुनै बाहिर हिँड्ने सोचमै थिइनँ। अब कहाँबाट यो डिभी लोटरी भन्ने लागेर अनि 2005को जनवरीमा चाहिँ यता आएको।
अमेरिका उत्रनु भयो, डिबीबाट आउनुभयो भनेपछि भाग्य ठुलै रहेछ है।
हजुर हजुर, त्यसै भन्नु पऱ्यो।
अब जस्तो डिबीबाट आउनुभयो, आइसकेपछि अन्य सहरमा आउनुभयो कि पहिला यहीँ नै झर्नुभयो?
म पहिला बोस्टनमा झरेँ, लगभग 5 हप्ता त्यहाँ बसेँ। अब मसँग सानो बच्चा, मेरो छोरा 1 वर्षको, छोरी 4 वर्षको, मिसेस, हामी कहिले नेपालबाट बाहिर नगएका, एकदम नयाँ थियौँ। अब त्यहाँको त्यो जनवरी महिनाको हिउँमा अलि नरमाइलो लाग्यो। 5 हप्ता पछाडि हामी क्यालिफोर्निया मुभ गऱ्यौँ।
ए, 5 हप्ता पछाडि छिटो निर्णय गर्नुभएछ।
5 हप्ता पछाडि हामी नेपाल जाने मुडमा थियौँ, तर मेरो त्यहाँ चाहिँ जेठानले भन्नुभयो एकचोटि चाहिँ क्यालिफोर्निया घुमेर मात्रै आउनु, किनकि क्यालिफोर्नियामा हिउँ छैन, त्यस सिलसिलामा यता आइयो।
भनेपछि क्यालिफोर्निया आइसकेपछि एउटा जान्न चाहन्छन् हाम्रो दर्शकहरू पनि, स्टार्टिङमा के गर्नु यहाँले?
मैले क्यालिफोर्निया आएर 7 हप्ता 7-Elevenमा काम गरेँ। त्यसपछि मैले 2वटा इन्डियन रेस्टुरेन्टमा लगभग 3-4 महिना 3-4 महिना गरी 2005 भरि चाहिँ कामै गरेँ।
काम गर्नुभयो।
हजुर।
त्योभन्दा पछाडि?
त्यसपछि म 2005को डिसेम्बरमा नेपाल गएँ। 2 महिना नेपालमा बसेर आएर बिग बेयर लेक भन्ने ठाउँमा चाहिँ यहाँबाट 2 घन्टा लाग्छ, एउटा पसल किनेँ, नेपाली ह्यान्डिक्राफ्टका सबै नेपाली सामानहरू थिए। त्यसपछि बिजनेस सुरु गरेँ
यहाँको पूर्व नेपालमा हुँदा यहाँले के ह्यान्डिक्राफ्ट बिजनेस गर्नुहुन्थ्यो?
मैले। हजुर, ठुलो बिजनेस।
त्यही बिजनेस यहाँ ल्याउनु तपाईँले। अब भनेपछि त्यसभन्दा पछाडि अब सामाजिक संस्थामा आबद्ध कहिले हुन थाल्नु यहाँ?
म 2007बाट।
सेभेनबाट।
हजुर।
पहिलो कुन चाहिँ संस्था थियो तपाईँ आबद्ध हुनुभएको?
हामीले चाहिँ 2008मा चाहिँ नेपाल अमेरिका एकता समाज भनेर चाहिँ खोल्यौँ। त्यसको फाउन्डरै हो म, थुप्रै साथीहरू। त्यसपछि होइन, मेम्बर मात्रै।
फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, मेम्बर हुनुहुन्छ।
हजुर
त्यो संस्थाले पनि सामाजिक सेवा नै गर्ने, नेपालकै लागि गर्ने हो नि,
हजुर हजुर, नेपालबाट आएका अनेक गतिविधिहरू।
त्योहरूलाई सहयोग गर्ने हो।
हजुर,
जस्तो यहाँको एउटा चर्चा परिचर्चा लस एन्जल्समा झरेपछि मैले सुने, त्योभन्दा पहिला पनि मैले सुन्थेँ, त्यसपछि यहाँलाई प्रत्यक्ष भेटेँ। जस्तो यहाँ सङ्घ संस्थामा आबद्ध भएर अगाडि बढ्ने क्रममा चाहिँ दान गर्ने क्रममा चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ भनेर सुन्दाखेरि हामीलाई पनि गर्व लाग्यो, किनकि एउटा नेपालीले कुनै नेपालीहरूले चालेको अभियानलाई साथ दिनु भनेको अत्यन्त एउटा गौरवको कुरा हो। जस्तो यहाँले दान दिएका कुनै सेक्टरहरू छन्, त्यस्ता सेक्टरहरू छन् जुन नदिएका सेक्टर कुनै छन्?
कति छन् कति त्यस्तो पनि एकदम थोरै केही मात्रै दिएका छौँ, किनकि संस्था त कतिलाई दिएर सम्भव पनि हुँदैन, जे चाहिँ सकिन्छ भने दिउँ भन्ने कुरा मात्रै हो।
पछिल्लो समयमा यहाँले चाहिँ बुद्ध फाउन्डेसन अन्तर्गतको श्री पशुपतिनाथ मन्दिर तथा बुद्ध मन्दिरलाई तपाईँ दान गर्नुभयो, कति दान गर्नुभयो?
अब त्यो तपाईँहरूले हेर्ने वेबसाइटमा हेर्नुभयो हुन्छ।
यहाँले कति गर्नुभयो? यहाँको मुखबाट हामी सुनौँ न।
होइन, अब त्यो आफूले दान गरेको कुरा खासै त्यति, किनकि
होइन, भन्न त मिल्दैन, तर हामीले चाहिँ किनभने त्यसलाई चाहिँ एउटा
मैले किन युजली भन्दिनँ, मतलब भन्दाखेरि मैले अब प्रायःले माग्दाखेरि मेरो इच्छाले यो ठिक छ भन्यो भने त्यो ठाउँ मैले गरेको हुन्छु।
होइन हजुरको गर्नुहुन्छ।
ठिकै छ, हामी त्यो कुरा दर्शकहरूलाई हामी हाम्रो म्यासेजबाटै प्रदान गरौँला। जस्तो कि अब व्यवसाय यहाँले अहिले के गर्नुहुन्छ?
अहिले मैले नेपाली ह्यान्डिक्राफ्टको सामान बेच्थेँ पहिला, सिसा सम्बन्धी। पछि मैले यहीँ प्रडक्सन गरेँ। 2012बाट चाहिँ मैले सिसा यहीँ प्रडक्सन गर्थेँ। अहिले मैले त्यसलाई पनि बन्द गरेको छु। डाउनटाउनमा होलसेल चाहिँ छ, प्लस अहिले मैले रियल इस्टेट गरिरहेको छु।
रियल इस्टेट हुनुहुन्छ। रियल इस्टेटबाट त राम्रै कमाइ हुन्छ होला नि है, खुसी हुनुहुन्छ है।
ठिकै छ, त्यो म त खुसी छु, अलवेज खुसी छु।
अब अलिकति यहाँको समाज र सामाजिक एउटा मूल्य र मान्यतालाई हामीले अलिकति सम्बोधन गर्नुपर्छ। यो कार्यक्रम विशेष गरी समाज र समुदायमा आधारित कार्यक्रम हो। समुदायलाई कसरी चाहिँ अपग्रेडिङ गर्न सकिन्छ, समुदायलाई कसरी चाहिँ अलिकति विकसित बनाउन सकिन्छ, उनीहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ भन्ने सवालमा हामी अलिकति फोकस पनि गर्ने गर्छौँ। हामीलाई बताइदिनुहोस् कि लस एन्जलसमा रहेका नेपाली सङ्घ संस्थाहरू र नेपाली समुदाय कस्तो छ?
यहाँको सबै राम्रै छन्, किनकि समुदायहरूले काम गरिराखेका छन्। अब अलिअलि समुदायमा त्यस्तै हो, थोरै कुरा बढी हुन्छन्, तरै पनि काम पनि धेरै भएको छ लस एन्जलसमा।
आहा, भइरहेछ। सङ्घ संस्थाहरू कति जति छन् यहाँ? यहाँलाई के अटकल छ?
लगभग 16-17वटा छन् यहाँनिर।
16-17। जस्तो अब यहाँको यो सामाजिक सेवा र समुदायलाई चाहिँ एक हिसाबले अगाडि बढाउनको लागि समुदायले गर्ने कामलाई सहयोग गर्नुको लागि सधैँ साथ र सहयोग रहँदै आएको छ। यो क्रममा यही पशुपति तथा बुद्ध मन्दिर निर्माणका लागि सन् 2010मा यहाँ महापुराण लगाइएको थियो लस एन्जलसमा,
हामीले महापुराण 11मा लगाएको हो संस्था चाहिँ, हामीले 10देखि कन्टिन्यू काम गरिरहेको।
11मा लगाउनु भयो गर्नुभयो। त्यति बेला तपाईँले यही पशुपतिनाथ तथा बुद्ध मन्दिर बनाउनकै लागि, निर्माण गर्नकै लागि भनेर 1,11,000 तपाईँले दान दिनुभएको थियो, ठिक छु म? जस्तो समुदायबाट गर्ने कामको लागि, समुदाय सबै मिलेर गर्ने कामको लागि यहाँको यो सहयोग रहँदै आएको छ भने यहाँका अन्य सङ्घ संस्थाहरू, अन्य व्यक्तिहरू र अन्य क्षेत्रबाट चाहिँ यस्ता सामाजिक कार्यलाई चाहिँ कतिको जागरुकता हुने गरी पाउनु भएको छ यहाँले?
छ होइन, हामीले त्यो अरू पनि गरेका छ। नेपालमा नै विभिन्न स्कलरसिप फन्डहरू छन् हामीसँग, किनकि लगभग 3-4वटा चाहिँ स्कुलहरूमा हामीले कन्टिन्यू सहयोग गरेका छौँ। हामीले चाहिँ अब योगी चिन्तामणिजीले बनाउनु भएको स्कुल, अनि त्यसपछि हाम्रो वेद दाइले बनाउनु भएको स्कुल, अरू स्कुलहरूमा पनि हामीले कन्टिन्यू सहयोग गरिरहेका छौँ।
सहयोग गर्नुभएको छ। अब यहाँको समाज, यहाँ अलिकति भनिदिनु, यहाँको समाज कस्तो छ, समुदाय कस्तो छ, हेल्पफुल छ अथवा सहयोगी छ अथवा अलिकति यो बढी कुराहरू गर्ने अथवा यो जमात मात्रै भिड गर्ने मात्रै छ कि कस्तो छ यहाँको समाज?
होइन, समुदाय सहयोगी छ, राम्रै छ। अब त्यो मान्छेहरू भएको ठाउँमा हामी नेपाली हौँ, अलिअलि कुरा त बढी भइ नै हाल्छ, त्यो नर्मलै हो। त्यसमा अब दुवै पछि कोही अलि कुरा बढी गर्नेहरू छन् भने कोही अलिक काम बढी गर्ने छन्,
चेक एन्ड ब्यालेन्स मिलिरहेछ
त्यो मिलिरहेको छ। जे होस्, धेरै धेरै राम्रो पक्ष छ।
होइन? हामी अन्य स्टेटको कुराहरू पनि सुन्छौँ। अन्य स्टेटमा, कतिपय स्टेटमा चाहिँ तपाईँको असाध्यै बढी कुरा गर्ने, काम नगर्ने, अरूले गरेको कामलाई पनि तपाईँको चाहिँ खालि फोट मात्रै लगाउने, त्यसलाई चाहिँ सकारात्मक नलिने यस्तो परिपाटी छ नि। यो लस एन्जलसको कस्तो छ भने मैले यहाँसम्म बुझ्न खोजेको।
यहाँ चाहिँ त्यस्तो धेरै छैन, जे होस् यहाँ राम्रो पक्ष बढी छ, सकारात्मक बढी छ।
राम्रो पक्ष बढी छ है, यो त सुन्दर पक्ष हो। अब जस्तो योभन्दा अलग पाटन कुरा भने यहाँ चाहिँ नेपाल चेम्बर अफ कमर्सको लस एन्जलस या भनौँ क्यालिफोर्निया प्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
के त्यसले के गर्छ वास्तवमा?
अब त्यसले खासै स्पेसल्ली यहाँ केही गर्ने त्यो खास नेपाल चेम्बर अफ कमर्स नेपालको लागि हो। उनीहरूले चाहिँ अब विभिन्न देशमा प्रतिनिधि बनाएर राखेका छन्, त्यसको उनीहरू आउँदा हुँदा केही प्रोग्राम भयो भनेदेखि केही जानकारी दिएर त्यसमा उपस्थित गर्ने।
कार्यक्रमहरू आयोजना गर्ने, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने, त्यही हो।
हजुर, त्यो उहाँहरू आउँदा आउँदा भेटघाट गर्ने चाहिने त्यति नै।
मूलत त्यसले चाहिँ औद्योगिक क्षेत्र अथवा उद्योग अथवा चेम्बर भने वाणिज्यका क्षेत्रमा काम गर्छ
हजुर, विशेष गरी चाहिँ किन व्यापार बिजनेस प्रवर्धन गर्नको लागि भनेर।
व्यापार है। यसको लागि यहाँ त राइट पर्सन पनि हुन्छ नि
अब त्यो उहाँहरूले देखेर दिनुभयो त्यो।
है।
अब म बिजनेस गरिराखेको छु, त्यो हिसाबले पनि।
त्यो हिसाबले पनि होला है। बिजनेस कहिले थाल्नु यहाँले
मैले बिजनेस औपचारिक रूपमा अमेरिकामा सुरु गरेको 2006 को मार्चबाट।
है? त्यहाँबाट बिस्तारै फैलाउँदै लानुभयो है।
हजुर,
अहिले कतिवटा छ बिजनेस यहाँको?
अब अहिले मेरो चाहिँ डाउनटाउनमा होलसेल बिजनेस छ, अनि मैले यहाँ रियल इस्टेट भनेको मैले चाहिँ घरहरू लिन्छु, फिक्स गर्छु, बेच्छु, त्यसलाई फ्लिपिङ भन्छ, त्यो गरिरहेको छु।
त्यो गर्नुभएको छ। अब अलिकति यो प्रसङ्गलाई पनि जोडौँ कि तपाईँले जुन हिसाबमा चेम्बर वाणिज्यका कुरा गर्नुभयो, यी यस्ता सवालमा चाहिँ जब नेपालबाट जोडेर आउने कुरा हुन्छ नि, नेपालसँग जोडेर आउने कुरा हुन्छ नि, त्यो नेपालसँग जोडेर आउने कुरामा यहाँले चाहिँ जस्तो चेम्बर मार्फत गर्नुहुन्छ, अन्य अन्य सङ्घ संस्थाहरू, अन्य बेग्लै सङ्घ संस्थाहरू यहाँ छ कि छैन, के छ यहाँलाई थाहा छ?
त्यही सम्बन्धी हाम्रो यहाँ एउटा America Nepal chamber of commerce पनि छ, म त्यसमा पनि मेम्बर छु चाहिँ। अनि अरू त
अरू यहीँ मैले जोड्न चाहेँ, अरू अरू कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ यहाँ?
म यहाँका लोकल संस्थाहरू त सबैमा छु। म एनआरएन पनि लाइफ मेम्बर हो, एएनएलएसको जुन आइएनएलएसए भन्ने त्यसको म बोर्ड अफ ट्रस्टी नै हो, एएनएको पनि बोर्ड अफ मेम्बर हो, त्यो लाइफ मेम्बर हो।
सबैमा हुनुहुन्छ? आहा आहा आहा
त्यसपछि यहाँका लोकल अर्गनाइजेसनहरू पहिला नेपाल अमेरिका एकता समाज त्यसको लाइफ मेम्बर नि हो, पास बोर्ड अफ मेम्बर नि हो। त्यसपछि गएर चाहिँ यहाँका चाहिँ अरू नेवा अर्गनाइजेसन विभिन्न युजली सबै अर्गनाइजेसनहरूमा बसेर पहिला काम गरेको हो।
ए सबैमा हुनुहुन्छ। अनि सहभागिता चाहिँ कतिको हुन्छ? सबै अर्गनाइजेसन हुन्छ, उहाँले आयोजना गर्ने कार्यक्रममा चाहिँ यहाँको सहभागिता चाहिँ कतिको हुन्छ?
म एकैचोटि सबै संस्थामा भन्दा नि म युजली एउटा दुइटामा मात्रै बस्छु एकचोटिमा, त्यस कारणले लामो अवधिमा चाहिँ लाइफ मेम्बर त सधैँलाई भइहाल्यो।
कतिपय अवतार कतिपय भनेपछि तपाईँ पहिला पहिला आबद्ध हुन संस्थाहरूको पहिला त्यहाँ पदाधिकारी पनि हुनुहुन्थ्यो, अहिले छोड्दै आउनुभयो, अहिले कन्टिन्यू एक दुईवटा हुनुहुन्छ, त्यो खालको छ
हजुर, त्यसो म एकैचोटि धेरैमा बस्दिनँ, जस लाइक विश्व सहयोग संस्था। अब म युजली लाइफ मेम्बर चाहिँ प्रायः सबैले उहाँहरूले अलिअलि सहयोग पनि हुन्छ र मेम्बर बढाउने सिलसिलामा त्यो चाहिँ प्रायः सबैको लागि।
हुन्छ। त्यो तपाईँको लागि एउटा राम्रो एउटा पक्ष पनि हो।
हजुर,
तपाईँ बनिसकेपछि अरूलाई पनि एउटा प्रेरणा मिल्छ। तपाईँ त एउटा सकारात्मक सोच र सकारात्मक तरङ्ग पैदा गर्ने व्यक्ति हो नि त, त्यसले पनि हो।
ओके।
अब यो पशुपतिनाथ अनि यो बुद्ध मन्दिरको कुराहरू अब हामी यहाँ फोकस हौँ। तपाईँ यो संस्थाको अध्यक्ष, कोषाध्यक्ष हुनुहुन्छ। अब चन्दा पनि यहाँले सन् 2011मै त्यत्रो कबुल गर्नुभयो, त्यो दिइसक्नुभयो, चुक्ता गरिसक्नुभयो। अब यो पशुपतिनाथ बुद्ध मन्दिर जुन छ नि, यो मन्दिर स्थापना गर्नुको उद्देश्य चाहिँ के थियो?
यो हामीले चाहिँ नेपालबाट बाहिर बसेको नेपालीसँग कुनै सम्बन्धै नहुने भयो, यहाँका भोलि बालबच्चाहरूले के सिक्लान् के जान्लान्, उनीहरूलाई किन नेपाल भनेको के हो, हाम्रा भाषा संस्कृति कल्चरलाई कसरी बचाएर राख्ने त भन्ने सिलसिलामा एउटा किन कम्युनिटी सेन्टर पनि हुन्छ, प्लस मन्दिर भनेपछि एक सय पनि पशुपतिनाथ भने सबै हिन्दूहरूको आराध्य देव, अनि सबैलाई जोड्ने हिसाबले चाहिँ हामीले नेपाली भाषा र संस्कृतिलाई जगाएर राख्ने हो मेन उद्देश्य चाहिँ।
हाम्रो त मूल भगवान त्यो जगाउनको लागि तपाईँले चाहिँ यो सिर्जना गर्नुभयो, सहज भयो?
हजुर, सबै कुरा त्यति सहज होइन, तर हामी चाहिँ जुन रूपमा अगाडि बढ्यौँ त्यो सहज भन्नुपर्ने हुन्छ। छोटो अवधिमा धेरै राम्रो गऱ्यौँ। हाम्रो यहाँका सबै बालबच्चाहरू पहिला नेपाली बोल्दैन थियो, अहिले नेपाली नबोल्ने बच्चाहरू नै छैनन्।
आहा
हामीले नेपाली भाषा क्लास चलायौँ, यहाँ मन्दिर बनायौँ।
आहा
नेपालदेखि विभिन्न राष्ट्रबाट आउने साथीभाइहरूलाई आउने हेर्ने सबैजनाले भन्नुहुन्छ वाउ, जुन हाम्रो लस एन्जलसमा पशुपति मन्दिर बनेको यो उहीँमै सुरु भयो, अमेरिकाभरि यसले मन्दिर बनाउने कुरा ल्यायो, तरङ्ग ल्यायो, यो भनेकोदेखि एकदमै राम्रो पक्ष हो।
तरङ्गै ल्याएर। जस्तो अहिले यहाँले ठ्याक्कै एउटा विषय उक्काइहाल्नुभयो कि म त्यो विषयलाई जोड्न चाहेँ। जब मन्दिर बन्यो, यो मन्दिर नबन्दाखेरि मान्छेहरूमा विकर्षण थियो, मान्छेहरू भेट हुन गाह्रो थियो, जोडिन गाह्रो थियो, समग्र भनौँ नेपाली मनहरू टुटफुट भएका थिए। तर जब मन्दिरको एउटा खाका बन्यो, मन्दिर बन्यो, भइसकेपछि यहाँ एउटा सामुदायिक एउटा भवन पनि बन्यो, त्यहाँ भजनदेखि लिएर त्यहाँ भाषा कक्षा पनि हुन थाल्यो। मैले यहीँ जोड्न चाहेँ, भाषाको समस्या लस एन्जल्सका भाइ बहिनीहरूमा, यी बालबच्चामा कतिको छ?
अहिले त किनकि अब लेख्न त जान्दैनन् यहाँ, किनकि हामीले लेख्न भन्दा पनि खास बोल्नको लागि चाहिँ हामीले नेपाली नबिर्स्यौँ।
बोल्नले
नेपालबाट हजुरबुवा हजुरमुवाहरू आउनुहुन्छ, उहाँहरू कति इङ्ग्लिस बोल्नुहुन्न, यहाँबाट नाति नातिनाहरू चाहिँ इङ्ग्लिस मात्रै बोल्ने, नेपाली नबोल्दा जुन दूरी थियो त्यसलाई हामीले नजिक ल्याउन ल्यायौँ।
ग्याप भयो।
अनि इभन नेपाल जाँदाखेरि हरेक ठाउँका साथीहरूले आउँदा वाउ यहीँ जन्मेको बच्चा यस्तो राम्रो नेपाली बोल्छ भन्दाखेरि, किनकि त्यसले चाहिँ
नेपाली बोल्छ। यहाँले त्यसको लागि के भाषा कक्षा नै सञ्चालन गर्नुभएको छ कि अथवा होइन यहाँ आएर चाहिँ घुलमिल गर्दा नै उहाँले सिक्नुहुन्छ कि बच्चाले, अथवा कुनै टिचर राखेर नै तपाईँले चाहिँ त्यो कक्षा लिनुभएको छ कि के छ?
हामीले 2009देखि नै कन्टिन्यू नेपाली भाषा चलाइरहेको थियौँ। यो केही समय हाम्रो मन्दिर कन्स्ट्रक्सनको लागि रोकेको थियो, अब मन्दिर कन्स्ट्रक्सन भइसक्यो, सबै तयारी छ, हामी छिटै सुरु गर्दैछौँ।
मैले यहाँभित्र यो पशुपति मन्दिरभित्र यो फाउन्डेसनभित्र प्रवेश गरेँ। प्रवेश गरेपछि बालबच्चाहरू खेल्ने ठाउँदेखि लिएर लाइब्रेरी, तपाईँहरूले बनाएको लाइब्रेरीदेखि लिएर त्यहाँ भजन गाउने त्यो एउटा समयदेखि लिएर यो सबै कुराहरू हेरेँ, एउटा व्यवस्थित तरिकाले सञ्चालन गर्नुभएको छ। यो यसरी व्यवस्थित रूपमा नेपाल बाहिर रहेर आफ्नो कला संस्कृति अनि आफ्नो धर्म र रीतिरिवाजलाई यसरी निरन्तरता दिनु कतिको सजिलो रहेछ? यहाँले कतिको सजिलो महसुस गर्नु?
यो सजिलो होइन, तर कन्टिन्यू चाहिँ परिश्रम गरेर लाग्दै गएर जाँदा सजिलो भएको हो। धेरै धेरै हातहरूले चाहिँ सहयोग हुन्छ, यहाँ धेरै सहयोगी मनहरूले चाहिँ सहयोगी हातहरूले।
जस्तो मैले यहाँलाई एउटा सोध्छु, जस्तो यति समाजमा यति खटेर अमेरिका जस्तो व्यस्त सहरमा यति खटेर यति डटेर यो सामाजिक कार्यको लागि यी भाषादेखि लिएर यी बालबच्चादेखि लिएर यो नेपाली मनहरू जोड्नको लागि जुन कर्महरू गरिनु भएको छ, यी सबै एउटा समाज र सामुदायिक सेवा नै हो। यसको लागि के चाहिँदछ? समाज र सामुदायिक सेवा अथवा समाज सेवा गर्नलाई के हुनुपर्दो रहेछ यहाँको विचारमा?
होइन, कस्तो भनेदेखि हामी मानिस सामाजिक प्राणी हो। आफूलाई आफ्नो परिवारलाई र खाना मात्रै त सबैले गरेका छन्। अब केही समाजलाई चाहिँ आफ्नो परिवारभन्दा अलिकति माथि उठेर समाजलाई पनि केही चेन्ज ल्याउन सकिन्छ कि भन्ने हिसाबले समाजमा लागेको हो।
लाग्नुभयो होइन? त्यो मैले यहाँ एउटा फ्याक्ट एन्सर मैले खोजेको के भने यहाँ जस्तो एउटा समाजमा सकारात्मक एउटा तरङ्ग पैदा गर्ने व्यक्तिले कसरी यो समाज सेवामा चाहिँ यसरी आकर्षित भयो भने जान्न चाहनुभएको छ? जस्तो समाज सेवा गर्न लागि के चाहिँदो रहेछ?
समाजसेवा गर्नलाई त्यस्तो केही चाहिने त होइन, भित्रबाट भावना हुनु पर्यो म केही गर्छु भने। म चाहिँ सोसियोलोजीको विद्यार्थी पनि, मैले मास्टर सोसियोलोजीमा पढेको हो।
समाजशास्त्र
त्यसले गर्दा मलाई किन पहिल्यैदेखि गर्ने इच्छा पनि नेपालमा छँदा पनि हामीले अब त्यस्तो अब हामी यहाँ हरेक 3-3 महिनामा ब्लड डोनेसन प्रोग्राम गर्छौँ। मैले हरेकचोटि ब्लड दिएका छौँ, किनकि त्यो खेर जाने ब्लड हो होइन।
त्यो बाहेक अब भाषाको कक्षाहरू भयो, अरू त्यो बाहेक के के हुन्छ यहाँ चाहिँ?
अब यहाँ चाहिँ स्पेसली मन्दिर हुनाले चाहिँ हाम्रो धार्मिक कार्यक्रमहरू सबै थरी हुन्छन्।
पूजा आजा हुन्छ,
अनि अब हरेक सोसाइटीका हरेक कार्यक्रमहरू, नेपालका चाडपर्व मनाउनेदेखि लिएर नेपालबाट आएका बाहिरबाट आएका मान्छेहरूलाई भेट्ने थलो हो, भिजिट गर्ने थलो हो।
सबै भिजिट गराउने। अब कोषाध्यक्ष हुनुहुन्छ नि यहाँ, अलिकति म कोषाध्यक्षमा छिरौँ।
हजुर छिरौँ।
यो मन्दिर, यो फाउन्डेसन मार्फतको यो मन्दिर बुद्ध पशुपति मन्दिर र बुद्ध मन्दिर बनाउनलाई कति खर्च लाग्यो?
यो मन्दिर हामीले यो मन्दिर जुन बिल्डिङ देख्नुभयो नि, यो हामीले 2012मा चाहिँ किनेको हौँ।
देखिने।
यसको त्यतिखेर पनि बजार मूल्य त अलमोस्ट 2 मिलियन हो, तर हामीले यो फरक्लोजर प्रोपर्टी किनेको हुनाले 10,50,000मा किनेको हो। त्यसपछि सबै होइन, हामी सबैजनाले निकालेको हो, किनकि होइन म त्यतिखेर रियल्टर थिइनँ।
हजुरै मिलाउनु भएको सबै यो हो होइन? हजुर रियल्टर भएको मैले फ्याट्ट सोधेँ होला।
अनि सबैजनाको सहयोगमा हामीले यहाँ एक पेनीदेखि लिएर 1,11,000सम्मको चाहिँ डोनेसन उठेको छ।
हुन्छ,
सबैजनाको तन मन धनले 2012मा 10.50मा किनियो र हामीले मन्दिर बनाउनको लागि अलमोस्ट 3 लाख चाहन्छौँ त मन्दिर बनाउन खर्च भएको छ।
उत्तिकै छ।
हामीले हरेक कलाकृतिका सामानहरू नेपालबाट ल्याएका छौँ, अनि अब मूर्तिहरू कति इन्डियाबाट ल्याएका छौँ, कति नेपालबाट ल्याएका छौँ। यहाँ चाहिँ पैसाभन्दा पनि धेरै जनश्रमदानले बनेको छ। यहाँका लस एन्जलसका कयौँ साथीहरूले दिन रात नभनिकन आएर आफ्नै हातले धेरै काम गर्नुभएको छ, किनकि मात्र पैसाले यति बनिँदैन, यो परिश्रम र सपनाले आफ्नै हातले बनेका छन्।
सबैको एउटा भनेका छन्, सबैको उत्तिकै परिश्रम लागेको छ मन्दिरको लागि है।
एकदमै एकदमै।
मैले अब अहिलेसम्मको हामी यति बेला कुराकानी गरिरहेका छौँ, यो बेलासम्मको फिगरलाई मैले जान्न चाहेँ भने यसले भन्न सक्नुहुन्छ कति खर्च लाग्यो टोटल्ली?
यसमा हाम्रो एक्ज्याक्टली खर्च चाहिँ 15 लाख डलर खर्च।
15 लाख डलर खर्च भयो। यो सबै चुक्ता भइसकेको अवस्था हो।
यो चाहिँ अलमोस्ट त हामीसँग 1,50,000 ऋण तिर्न बाँकी छ, अरू हामीले तिरिसकेका छौँ।
तिरिसक्नुभयो।
त्यो 1,50,000 भनेर नगद हामीले त्यो त मन्दिरको लागि, त्यसपछि अरू हरेक खर्चहरू पनि भइहाल्छ, त्यो हजुरलाई थाहा भएको कुरा हो।
13,50,000 तपाईँहरूले चुक्ता गरिसक्नुभयो।
यहाँ किनकि यहाँका दैनिक हरेक खर्च हरेक महिना 5-6 हजार चाहिँ मिनिमम खर्च छन्।
खर्च हुन्छ
अझ हाम्रो मन्दिरको चाहिँ हरेक हिसाब गर्दा लगभग चाहिँ 8-9 हजार खर्च छ, किन भन्दा हामीसँग एकजना कार्यालय सहायक हुनुहुन्छ, पण्डितजी हुनुहुन्छ। अब यहाँका सबै खर्चहरू त्यही त पानी, बत्ती, ग्यास, यताउता कार्यालय।
त्यो सबै सबै है। त्यो कसरी व्यवस्थापन गर्नुहुन्छ? जस्तो 8-9 हजार त महिनाको त कन्टिन्यू तिर्नुपर्ने, दानपत्रमा त्यति जम्मा हुन्छ र महिनामा?
अहिलेसम्म दानपत्रमा त्यति भइरहेको छैन, तर अब हाम्रा सबै भक्तहरूले दिएको चाहिँ डोनेसनबाट चलिरहेको छ।
उहाँहरूले दिएको आर्थिक सहयोग, उहाँहरूले दिएको मानवीय सहयोग पनि तपाईँको लागि चाहिँ धन सम्पत्ति बराबर छ है।
एकदमै।
वास्तवमा लस एन्जलसका सम्पूर्ण महानुभावहरू, तपाईँहरू जस्ता एकदम खुल्ला मन भएका व्यक्तिहरू, यी सबैको सहयोगले यो खालको एउटा उपलब्धि, यो खालको एउटा उचाइ यहाँले मापन गरिनु भएको छ। जस्तो अन्य स्टेटबाट पनि हामीलाई तपाईँको जब कुराकानी गऱ्यो भनेपछि हामी बुद्ध मन्दिर, पशुपतिनाथ मन्दिरको विषयमा कुराकानी गर्छौँ भनिसकेपछि विभिन्न ठाउँबाट जिज्ञासा पनि राखिएको थियो। धेरै टुटफुट छ नेपाली समाज भन्नुहुन्छ उहाँले, कसरी सम्भव भयो यत्रो कुरा भन्नुहुन्छ। जस्तो उहाँहरूलाई जो तपाईँको यो कार्यक्रम, हामी यो कार्यक्रम हेर्नु भएको छ, उहाँलाई एउटा तपाईँ आफ्नो एउटा मोटिभेसनल या भनौँ आफ्नो प्रेरणात्मक एउटा चाहिँ सन्देश दिनुहोस् न, कसरी चाहिँ गर्दाखेरि चाहिँ जुनसुकै काम पनि लक्ष्य अनुसार गर्न सकिन्छ।
म उहाँहरूलाई भन्छु कि कामभन्दा बढी कुरा गर्नुहोस् सधैँ, किनकि कुरा मात्र गरेर हुँदैन, काममा फोकस गर्नुहोस्। कुनै पनि ठाउँमा काम गर्दाखेरि सबै मान्छेले एकैचोटि गर्ने होइन।
स्टेप बाई स्टेप
अब कुनै पनि ठाउँमा मन्दिर बनाउनु छ भने त्यहाँका 5-7 जना 10 जनाले अलिक धेरै टाइम दिनुपर्ने हुन्छ। उहाँहरूले टाइम पैसा सबै थरी अब म कुनै पनि हालतमा यो गर्छु, यो मेरो आफ्नो काम मात्र होइन, यो नै मेरो काम हो भनेर लाग्नुपर्छ।
लाग्नुपर्छ,
कन्टिन्यू अनवरत लाग्यो भनेदेखि नहुने भन्ने नै हुँदैन।
हुन्छ।
किनकि धेरै मान्छेहरूले नकारात्मक कुरा गरे नि उहाँहरूलाई गर्न दिने भन्दै जाने, हामी राम्रो गर्दैछौँ गर्दैछौँ, उहाँहरूलाई चाहिँ राम्रो गरेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ दिनु एकदमै।
ए त्यो खालको सुधारका अवस्था पनि गरिदिइरहनु पर्यो। यहाँले सुन्नुभएको छ न्युयोर्कमा मन्दिर बन्न सकेको छैन, थाहा छ नि यहाँलाई?
हजुर सुनेको छु।
म त न्युयोर्कबाटै आएको नि।
हजुर
न्युयोर्कमा लगभग 2010मा पनि त्यहाँ महापुराण लगाइएको थियो र 2017मा पनि लगाइयो, दुईपटक लगाइसक्यो। दाताहरूले कबुल गर्नुभएको छ। त्यहाँ पनि अब मन्दिरको लागि जग्गा त खरिद गरिएको छ, तर मन्दिर बन्न सकेको छैन। उहाँलाई अलिकति लाग्छ कि धेरैबाट जिज्ञासा आउँछ, अलिकति शिक्षाको पनि कमी छ, किनभने अलिकति एकजुट र हामीले गर्छौँ, यहाँले भनेपछि हामी गर्छौँ, गरेर देखाउँछौँ, यो हाम्रो लागि गर्नु पनि अति आवश्यक छ भनेर सोचेको खण्डमा त पुरा हुन्छ नि।
अवश्य हुन्छ। म त उहाँहरूलाई भन्छु तपाईँहरूले कबुल गर्नुभएको छ, कसैले 5,000, कसैले 10,000, कसैले 20,000, कसैले 50,000 दिन्छु भनेर एकैचोटि दिनको लागि गाह्रो हुन्छ। मनदेखि कल्पना गर्नुहोस्, म हरेक महिना केही पैसा दिन्छु, सक्नुहुन्छ भने चेक काटेर दिनुहोस्, होइन भने मेरो क्रेडिट कार्डबाट तपाईँहरू महिनाको $500 चार्ज गर्नुहोस् है भनेर संस्थालाई दिनुहोस्। हरेक सबैले दिनुहोस् र सबैले भित्री मनबाट भन्नुहोस् कि ए हामीले गर्नुपर्छ, यो मेरो हो, यो मैले गर्नुपर्छ, मैले बोलेको मैले दिन सकिनँ भने भोलि मैले माथि जाँदा कसरी उत्तर दिने, त्यो कुरा चाहिँ एकदम भित्री रूपले लिनुहोस्। हामीले अरूलाई देखाउनको लागि भन्ने होइन कि किनकि ए मैले चाहिँ माला लगाउनको लागि यति पैसा दिन्छु भन्ने होइन कि मैले के को लागि दिएको छु, सदुपयोग हुन्छ हुँदैन आफू गएर हेर्ने, काम गर्ने, सबै साथीहरूलाई भन्ने कसरी अगाडि बढ्न सकिन्छ।
समुदायको लागि
हामीले त्यो काम कुनै पनि काम गर्न खोज्छौँ भने त्यसको लागि मूर्त रूप दिनको लागि खाका तयार बनाऊ, कसरी गर्न सकिन्छ गरौँ, सबै योजना कम्प्लिट, योजना चाहिँ कति समयमा गर्न सकिन्छ, के के गर्नुपर्ने हो, एक महिनाभित्र गर्नेको चाहिँ खाका बनाएर कसरी पैसा उठाउने, एकैचोटि त पैसा कसैले पनि उठ्दैन।
योजना चाहियो,
हामीले हरेक दिन दिनको $1, $2, $5 कति जम्मा गर्न सकिन्छ, खुद्रोमा खसालेर हुन्छ अथवा चेक क्रेडिट कार्ड कसरी हुन्छ, दिँदै जाउँ दिँदै जाउँ। एकैचोटि अरूले दिएको छैन म किन दिने भन्ने नहुनु, मैले दिन्छु भनेर बोलेपछि अरूले दियोस् नदियोस् त्योसँग सोच्ने होइन कि म चाहिँ दिन्छु, किनकि मैले दिनँ भनेर बोलेको हो।
अरूलाई किन हेर्ने,
मैले अरूले के गर्छसँग सम्बन्ध छ, अरूको बाटो नहेरौँ कि मैले दिन्छु भनेको छु, मैले दिनुपर्छ, म एकैचोटि दिन सक्दिनँ किनकि हरेक कारण होलान्, किनकि अलिअलि गरी दिनुभयो भने वर्षमा चाहिँ ट्याक्स फाइल गर्दाखेरि त्यसमा पनि मिलाउन सक्नुहुन्छ, किनकि त्यसमा तपाईँलाई त्यसमा ट्याक्स रिटर्नमा सहयोग हुन्छ।
आफू दिनु बिस्तारै अनिवार्य हुन्छ, एकैचोटि अप्ठ्यारो हुन्छ है।
अलिअलि गरी दिँदै जानु। मैले पनि यहाँ दिँदाखेरि एकैचोटि होइन, मैले 5 वर्षको अवधिमा दिन्छु भनेर दिएको, मैले 5 वर्ष अगाडि नै त्यो पैसा पेमेन्ट गरिसकेँ, किनकि सबै साथीहरूले पेमेन्ट गर्नुभयो। यहाँको हाम्रो लगभग चाहिँ 80% भन्दा बढी पैसा हाम्रो उठिसकेको छ। केही पैसाहरू नउठ्ने पनि हुन सक्छन्, त्यो त्यस्तै हो काम गर्दा।
भनेपछि यहाँले आफ्नो कबुल गर्नुभएको रकम आफूले मनभित्रबाट जुन खालको चाहिँ एउटा चाहिँ सहयोगको एउटा भावना राखेर चाहिँ बोल्नुभएको थियो, त्यो पुरा गरिसक्नुभयो।
त्यो मैले दिइसकेँ। त्यसभन्दा पछि पनि अब मेरो त उद्देश्य कस्तो भने हामीले कमाएपछि सोसाइटीको लागि 10% छुट्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
ओ
किनकि कुनै पनि हालतमा हामीले जति कमाउँछौँ आफैलाई राख्छौँ भने कमाइ हुँदैन, किनकि हामीले जुन दिएको पैसा देखिने हिसाबले जान्छ भने हामीलाई त्यसको ब्लेसिङ नदेखिने हिसाबले आउँछ।
हजुर,
किन मान्छे मेरो यता काम रोक्यो उता काम रोक्यो भन्छ, किन रोकिन्छ भन्दाखेरि चाहिँ उसले बोलेको नगरेर हो। बोलेको मैले दिनुपर्छ, मैले किन भन्दा मैले मसँग त्यतिखेर भएर दिएको होइन, मैले 1,11,000 दिन्छु भनेपछि मैले काम गर्नु पऱ्यो, हरेक दिन 1 घन्टा काम बढाइयो, 1 घन्टा काम बढाएपछि त्यसबाट बढाएको पैसाले दिने हो नि, 10% दिने हो। किनकि बाहिर हामीले नराम्रो गर्ने भन्दा कता राम्रो हुन्छ त्यो आफूले निर्णय गर्ने कुरा हो। म के गर्दैछु, कुन लाइनमा जाँदैछु, कति ठिक हो र बेठिक हो भन्ने कुरा आफूले लाइन ट्र्याक गर्नु पर्यो।
दर्शकवृन्द, पक्कै पनि आजका अतिथि एकराज पाण्डे नारायणले भने जस्तै यदि तपाईँ बोल्नुहुन्छ भने, यदि हामी बोल्छौँ भने बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने सिद्धान्त हुनुपर्छ भनेर उहाँले भन्नुभयो। वास्तवमा हामी पनि त्यही भन्छौँ, जसले आफू यो गर्छु र त्यो गर्छु भनेर बोल्नुहुन्छ भने त्यसलाई पुरा गर्नको लागि, त्यो प्रतिबद्धता पुरा गर्नको लागि, गरेर देखाउनको लागि आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ। यो सिद्धान्त, यो महान सिद्धान्त तपाईँले नेपालदेखि नै बोकेर आउनुभएको कि यहाँ आइसकेपछि बोक्नुभयो सिद्धान्त?
यो त मैले नेपालदेखि नै, किनकि मैले भने नि जब म चाहिँ 98मा चाहिँ मास्टर्स गर्दै थिएँ सोसियोलोजी, मैले अब त्यसमा केही थाहा भयो हामीले सोसाइटीको लागि पनि गर्नुपर्छ भन्ने कुराहरू। हामी हुन्छ सानैदेखि म अब
यहाँले सोसियोलोजी एन्थ्रोपोलोजी पढ्नुभयो?
म एकदम निम्न वर्गबाट आएको मान्छे हो। मलाई किनकि स्कुल पढ्दाखेरि चाहिँ निकै दुःख थियो। म एक त म 9 वर्षको हुँदा मेरो आमा बित्नुभयो। आमा बितिसकेर तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ कति दुःख गरेर पढ्यो होला। मैले बल्ल बल्ल 15 वर्षको उमेरमा एसएलसी गरेर म काठमाडौँ आएर मैले 1000 रुपियाँको जागिर सुरु गरेको हो।
विगत त्यस्तो थियो।
विगत मैले पछाडि फर्केर कहिले हेर्नु परेको छैन, किन जहिले पनि सकारात्मक सोच गर्ने हो र आफू कर्म गर्दै जाने हो। मैले के पाउँछु भने कर्म गर्दै जाने हो, फल आउने काम त आइरहेको छ नि।
जस्तो यहाँलाई अब यो संस्थाको कोषाध्यक्ष भएको नाताले यो पशुपति मन्दिर अनि बुद्ध मन्दिर सफलतापूर्वक निर्माण गरेको हिसाबले अन्यत्र स्टेटबाट, राज्यहरूबाट त्यहाँका सामाजिक अभियन्ताहरू, त्यहाँका सामाजिक अगुवाहरूले फोन सोन केही सम्पर्क गर्ने हो भने केही सोधपुछ गर्ने गर्नुहुन्छ गर्नुहुन्छ?
कहिले काहीँ गर्नुहुन्छ।
कस्तो कस्तो कुराहरू हुन्छ मलाई त्यो छोटकरी भनिदिनु।
अहिले उहाँहरूले भन्दा अब तपाईँहरूले कसरी गर्न सम्भव भयो, कसरी दिनुभयो, कसरी गर्ने, हामीले पनि गर्न खोजेका छौँ, ल हाम्रो त हुँदै हुँदैन, पैसा कसैले दिँदैन, साथीहरूले के गर्ने कसरी गर्ने भन्नुहुन्छ।
यहाँले त्यसमा चाहिँ आफ्ना चाहिँ भनाइहरू राखिदिनुहुन्छ?
मैले भन्छु,
हुन्छ, गर्ने आइडियाहरू पनि दिनुहुन्छ?
मैले जानेसम्म दिन्छु।
त्यो आइडिया के लुकाउनु त हुँदैन?
होइन, मैले जानेसम्म मेरो खुला किताब हो, मैले कुनै त्यस्तो छलछाम गर्ने भन्ने छैन।
छैन है। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजका स्रोत व्यक्ति एक राज पाण्डे। उहाँले भनिसक्नुभयो नुवाकोटमा जन्मनुभएका उहाँले सानै उमेरमा आमा गुमाउनु पर्यो र त्यो वेदनाबाट गुज्रिएर आफ्नो शिक्षालाई नै एकदम धर्मरायको शिक्षालाई उहाँले बिस्तारै बिस्तारै अगाडि बढाएर 15 वर्षको उमेरमा एसएलसी गरिसकेपछि काठमाडौँ प्रवेश गर्नुभएका उहाँले 1000बाट जागिर सुरु गर्नुभएको थियो र त्यही परिश्रम, त्यही धैर्य अनि त्यही इमान्दारिताको पराकाष्ठा आज एक राज पाण्डे नारायण साक्षात् नारायणको अवतारमा अहिले समाजमा स्थापित भइरहेको छ। त्यो पनि अमेरिकाको अत्यन्त व्यस्त सहर लस एन्जलसमा। नारायणजी, वास्तवमा तपाईँको कुरा सुनेर अत्यन्तै म पनि तरङ्गित भएँ, म पनि सामाजिक र सामुदायिक भावना जागृत भयो। यहाँको यो भाइब्रेन्ट हुन्छ नि, यहाँको यो तरङ्ग ममा पनि प्रवाहित होस्, म त्यो चाहन्छु। अन्तमा हाम्रा दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहन्छ?
म उहाँहरू सबैजनालाई भन्छु, तपाईँहरू सकारात्मक सोच्नुहोस्, कर्म गर्नुहोस्, जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। तपाईँहरूले जे छ त्यसमा खुसी हुन सिक्नुहोस्, किनकि सबभन्दा ठुलो कुरा शान्ति हो। मनमा शान्ति लिनुभयो, राम्ररी निदाउन सक्नुभयो भनेदेखि तपाईँहरू खुसी हुन सक्नुहुन्छ। अर्काले के गर्दैछ हेर्ने होइन, म के गर्दैछु, किनकि म के गर्दैछु, आफू कर्म गर्ने, मैले के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने कुरा स्वविवेक निर्णय गर्नुहोस्।
That is most important part. अति मिठो भनाइराख्नुभयो एकराज पाण्डे नारायणले। वास्तवमा तपाईँ अरूको चियो चर्चा गर्नुहुन्छ भने त्यो छोडिदिनुहोस्। समाज र समुदायका लागि अनि आफ्नो व्यक्तिगत विकासका लागि पनि तपाईँ त्यो चासो राख्न छोडिदिनु भयो भने अगाडि बढ्न सक्नुहुनेछ र तपाईँले चाहनुभयो भने त्यसभन्दा पछाडि समाज र समुदायलाई पनि अग्रगतिमा लैजान सक्नुहुनेछ। यही बाणी थियो आजका स्रोत व्यक्ति एकराज पाण्डे नारायणको र उहाँ अहिले यो पशुपतिनाथ फाउन्डेसनको कोषाध्यक्ष हुनुहुन्छ र सफलतापूर्वक पशुपतिनाथ मन्दिर र बुद्ध मन्दिर निर्माण गरिसक्नु भएको छ र यो एउटा प्रतिनिधि घटना हो। उहाँले यसबाहेक अनगिनत सङ्घ संस्थाहरूमा पनि आबद्ध रहेर सहयोग गर्दै आउनुभएको छ र यो सहयोग, यो सदाशयता उहाँको निरन्तर चलिरहोस् र आगामी दिनमा उहाँले अगाडि सोच्नुभएको, अगाडि चाल्नुभएको कामले सधैँ सफलता मिलिरहोस् भन्ने हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ है।
धन्यवाद सर।
यति भन्दै आजको यो कार्यक्रमबाट यो कार्यक्रमलाई संयोजन गर्नुहुने पत्रकार गोकुल ढकाल अनि त्यसै गरी आजका स्रोत व्यक्ति हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ, एकराज पाण्डे नारायण उहाँ अनि म अकबर लुइटेल, त्यसै गरी रूपान्तरणको टिम यहाँहरूबाट आजको लागि ओझेल पर्न चाहन्छ। अर्को श्रृङ्खलामा अर्का एकजना विशिष्ट व्यक्तित्वसहित हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्दै रहनुहोला। नमस्ते।